नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको नारायणहिटी दरबार भ्रमण बारे। यो जानकारी चाहिँ ज्ञानेन्द्र नारायणहिटी दरबारमा भन्ने समाचारमा आएको हो। अब राजतन्त्र गएपछि दरबार छोड्नुभएका पूर्व राजा फेरि त्यहाँ जानु, यो आफैमा एउटा खबर त भइहाल्यो होइन? तर हाम्रो उद्देश्य चाहिँ के हो भने यो भ्रमणको विवरण मात्रै नभएर यसमा जोडिएका कुराहरू अलिकति गहिरिएर बुझ्ने। ल सुरु गरौँ है त। समाचारले के भन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँकी श्रीमती पूर्व रानी कोमल शाह अनि नाति हृदयेन्द्र शाह उहाँहरूसँगै नारायणहिटी दरबार जानुभएछ। धेरै लामो बसाइ होइन, छोटो भ्रमण अनि पारिवारिक जस्तो देखिन्छ।
हो, एकदम। अनि समाचार अनुसार नै यो जानुको खास कारण चाहिँ नाति हृदयेन्द्रले आफ्नी जिजु आमालाई भेट्ने इच्छा गर्नुभएछ, मतलब पूर्व बडा महारानी रत्न शाहलाई। यो पारिवारिक कोण त छँदैछ, महत्त्वपूर्ण पनि छ, तर यहाँ चाखलाग्दो कुरा के भने नि, यति सामान्य पारिवारिक इच्छाले पनि किन यत्रो चर्चा पाउँछ?
हो नि, ठ्याक्कै यसको पृष्ठभूमि पनि त हेर्नु पर्यो नि। संविधान सभाले राजतन्त्र हटायो, ज्ञानेन्द्र शाहले नारायणहिटी छोड्नुभयो, त्यो त अहिले सङ्ग्रहालय भइसक्यो। तर पूर्व बडा महारानी रत्न शाह चाहिँ उहाँ त अहिले पनि त्यही नारायणहिटी परिसरभित्रकै महेन्द्र मन्जिलमा बस्दै आउनु भएको छ, जुन उहाँको पहिलेदेखिकै निजी निवास थियो। कस्तो अलि अनौठो जस्तो स्थिति है, एउटै ठाउँ तर समय र भूमिका कति फरक।
त्यही त, यही अलि फरक खालको अनौठो भनौँ न परिस्थितिले गर्दा नै यो सामान्य पारिवारिक भेट पनि अलि विशेष सुनिन्छ। एकातिर नारायणहिटी सङ्ग्रहालय बनेर गणतन्त्रको प्रतीक जस्तो भएको छ, अर्कोतिर त्यही ठाउँमा राजतन्त्रकै एकजना महत्त्वपूर्ण व्यक्ति पूर्व बडा महारानी बसिरहनु भएको छ। यो अलि विरोधाभास जस्तो देखिने हुनाले पूर्व राजा त्यहाँ जानु अब कारण जेसुकै भनिए पनि त्यसले अनेक अर्थ लगाउने ठाउँ दिन्छ क्या।
ऐतिहासिक, अलिकति राजनीतिक रूपले संवेदनशील ठाउँमा भएको भेट के त्यो साँच्ची नै पुरै निजी मात्रै रहला त? समाचारले नभने पनि मान्छेले यसलाई कसरी लिन्छन्, कसरी बुझ्छन् भन्ने कुरा पनि त हुन्छ होला नि, होइन र?
बिल्कुल। समाचारले जे देखाए पनि त्यसको पछाडिको व्याख्या फरक हुन सक्छ। यो घटनाले पूर्व राजपरिवारभित्रको पारिवारिक सम्बन्ध त देखायो नै, त्यो त छँदैछ, तर यसले अलि गहिरो कुरा पनि देखाउँछ जस्तो लाग्छ मलाई। राजतन्त्र गयो, तर राजपरिवारका सदस्यहरू अनि उनीहरूसँग जोडिएका ठाउँहरूको त्यो सार्वजनिक सम्झना, त्यसको महत्त्व अझै मेटिएको छैन क्या। रत्न शाहको त्यहाँ निरन्तर बसाई अनि यस्ता भ्रमणहरूले त्यो विगतलाई कुनै न कुनै रूपमा जीवित राखे जस्तो देखिन्छ।
त्यसो भए यो समाचारबाट के बुझ्ने त? माथि माथि हेर्दा त नातिको रहर पूरा गर्न गएको एउटा पारिवारिक भेट, समाचारमा भनेकै त्यही हो। यसमा अरू कुनै राजनीतिक कुरा त देखिँदैन कम्तीमा यो समाचार हेर्दा।
तर यसले के सोच्न बाध्य बनाउँछ भने इतिहास र वर्तमान कसरी एकै ठाउँमा जोडिएर बसेका छन्। रत्न शाहको त्यहाँ बस्नु नै आफैमा सामान्य अवस्था होइन। अनि यस्तो पृष्ठभूमिमा यो भ्रमणले जति नै व्यक्तिगत भनिए पनि विगत र वर्तमानको सम्बन्ध अनि राजतन्त्र नभएको नेपालमा पूर्व राजपरिवारको स्थान कस्तो छ भन्ने बारे प्रश्नहरू त उठाउँछ नै। समाचारले त एउटा सजिलो कारण दियो, हृदयेन्द्रको इच्छा, तर यसको सांकेतिक अर्थ अलि जटिल पनि हुन सक्छ।
हो, साँच्चै विचार गर्नुपर्ने कुरा। समाचारले कारण त दियो, तर एउटा गहिरो प्रश्न पनि छोड्यो। केही ठाउँहरू, केही मान्छेहरू यति धेरै ऐतिहासिक महत्त्वका हुन्छन् कि उनीहरूको सामान्यभन्दा सामान्य कामले पनि सार्वजनिक चासो र अनेक व्याख्या जन्माउँछ। पारिवारिक सम्बन्ध र राष्ट्रिय प्रतीक, यो दुईटा बीचको सम्बन्ध खास गरी यस्तो परिवर्तन हुँदै गरेको राजनीतिक अवस्थामा कस्तो हुँदो रहेछ, यो समाचारको सानो घेराभन्दा बाहिर गएर सोच्नुपर्ने कुरा चाहिँ यही हो जस्तो लाग्छ।